निर्धा दुब्ला गरिब जो चाहिँ असहाय छ उनीहरूलाई चाहिँ बोकेर हिँड्नु जरुरी छ। तर जो मान्छे सबल छ नि उसलाई चाहिँ देशसँग जोड्नुपर्छ। कताबाट कमिसन आउँछ, कताबाट भ्रष्टाचार आउँछ गर्ने, अनि त्यो खालको मनोविज्ञान हामी सबैमा हुन थालेपछि चाहिँ देश चाहिँ ऋणमा डुबेको हो क्या।
कसरी चुस्न पाइन्छ अर्कालाई।
महाबिर पुन सरले बिजोग भएर काम गरिरहेछ, किताब बेचिराख्नु भएको छ, कति किताब बेचेर कारखाना खोल्ने अरे। अनि कारखाना खोल्ने काम चाहिँ सरकारको हो कि महाबिर पुनको हो? उसले चाहिँ नि होइन के अरे देशैभरि नाची हिँड्नुपर्ने किताब बोकेर, अनि खोइ त नि हामीले चाहिँ नि गरेको यो उद्योग धन्दामा जानु पऱ्यो नि त देश खोइ।
नमस्कार आदरणीय दर्शकहरू, आज मेरो अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। मेयर साथीहरूलाई स्वागत छ, नमस्कार।
हुन्छ, धन्यवाद, नमस्ते।
थुप्रै उद्योग कल कारखानाहरूको परिकल्पना गरेको छु भन्नुभयो, केही सञ्चालन आउन पनि लागिरहेको छ, तर त्यसमा पनि विभिन्न पटक पटक आरोह अवरोह आयो, अवरोधहरू आइरहन्छ विभिन्न निकायहरूद्वारा।
हो, त्यही भएर त त्यो आरोह अवरोह आउँछ, विभिन्न बाधा व्यवधान आउँछ, त्यही भएर त कानुनै बनाउने ठाउँमा आउनु पर्ने भयो क्या। अब म जस्तो मान्छे है, अहिले त म त तल छु नि त होइन, तल छु, एउटा उसमा छु।
हजुर, हो, एउटा स्थानीय तहमा हुनुहुन्छ,
अब म जस्तो मान्छेहरू होइन, म मात्रै भन्दिनँ, म जस्ता मान्छेहरू होइन, जो चाहिँ केही गर्न चाहन्छ, केही गर्न चाहिँ नि तपाईँको चाहिँ नि खोज्छ है, रातै नपरोस् भन्ने मान्छे हो म है, किनभने काम बाँकी छ, मेरो प्रायोरिटीमा काम मात्रै हो है।
हामी जस्तो चाहनेहरू ऊर्जावान। हो हो हो,
कोही पनि मेरो केही पनि मेरो के अरे तपाईँको प्रायोरिटीमा छैन, कोही पनि मेरो प्रायोरिटीमा छैन।
मेरो आफ्नो मान्छे, मेरो नाता, मेरो छिमेकी केही हुँदैन हर्क साम्पाङको लागि
सिर्फ काम, सिर्फ काम, सिर्फ काम हुनु पर्यो, सिर्फ काम हुनु पर्यो, सिर्फ काम हुनु पर्यो, काम यति धेरै हुनु पर्यो। कति काम गर्नुभयो भनेर भन्नुहुन्छ मान्छेहरूले होइन, मैले गर्न चाहेको कामहरूको एक थोपा पनि मैले गरेको छैन, त्यति धेरै काम गर्नु छ मैले।
गर्नुभएको छ। मैले जोडेँ मेरो सब जस्तै नि भन्नु चाहिँ हर्क साम्पाङको लागि मेरो मान्छे, मेरो आफन्त, मेरो साथीभाइ, मेरो इष्टमित्र, मेरो छिमेकी भन्ने हर्क साम्पाङको शब्दकोशमा छैन।
त्यो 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 हो एकरूपता हुनु पर्यो नि,
राजनीतिक हिसाबले होइन, व्यावहारिक हिसाबले त होला, तर राजनीतिक हिसाबले त्यो छैन। को आफ्नो को पराई, सहीको लागि सही, गलतको लागि गलत, गलत गर्छ भने आफ्नै घरकै मान्छेलाई पनि कारबाही समतुल्य।
समतुल्य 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 हेर्नु पर्यो, सबैजनालाई उस्तै हेर्नु पर्यो, त्यो चिज।
अब यो पार्टीको तयारी केही हुँदैछ त मेयर साहब, भित्र केही हुँदैछ कि छैन?
हामी संवाद गर्दैछौँ, अन्तर्क्रिया गर्दैछौँ, चाँजो बाँझो थुप्रो मिलाउनु पर्ने हुन्छ होइन।
अब पूर्वमा केन्द्रित होला कि भन्ने डर पनि छ कतिपयको, मैले सुन्छु बाहिरतिर होइन। अब पार्टी यदि कथन कदाचित पार्टी खोलिहाल्यो भने अथवा पार्टी गठन भइहाल्यो भने पूर्वको धेरै मान्छे होला, पश्चिमतिर नपुग्ला, 77 जिल्लामा पुग्नुपर्ने, त्यसलाई कसरी चाहिँ त्यसरी चाहिँ सञ्जालहरू कसरी तयार गर्ने, टिमहरू कसरी बनाउने भन्ने पनि प्रश्न आइरहेको छ। के छ तपाईँहरूको 77 जिल्लामा चाहिँ कम्युनिकेसन भइरहेको छ कि के छ मेयर साहब?
हामी के अरे संवाद गर्दैछौँ, भेटघाट गर्दैछौँ, संवाद गर्दैछौँ। काठमाडौँमा थुप्रै हुनुहुन्छ, थुप्रै ठाउँमा हाम्रो चाहिँ नि के अरे ऊ छ, मान्छेहरू थुप्रै खोज्नुपर्ने छ।
थुप्रै हुन्छ। अब पार्टी खोल्दा यहाँले भनिहाल्नु भएको थियो पहिला पनि मास बेसमा बन्छ भनेर त बारम्बार भन्नुभएको थियो, त्यही पनि अब कस्तो पार्टी बन्यो, के अरे तपाईँले खोल्ने पार्टीमा आउनको लागि योग्यता र मापदण्ड के के हुन् भन्ने पनि होला होइन?
फरक खालको भन्छ। मनमा देशभक्ति हुनुपर्छ, त्यति हो। मनमा देशभक्ति हुनुपर्छ, स्वार्थ हुनु भएन, स्वार्थी हुनु भएन। भ्रष्टाचारको विरुद्धमा हामी लड्दै आएको मान्छे हो है। भ्रष्टाचार, घुसखोरी यस्तो हामी एक थोपा पनि सहँदैनौँ है। त्यो चिज हो, काम गर्नुपर्छ। गफ गर्ने मान्छेहरूलाई welcome छैन हाम्रो पार्टीमा।
ए, अनिवार्य श्रमको नीति
श्रमको नीति एउटा औजार दिइहाल्छौँ हामी,
77 जिल्लामा श्रमदान हुनु पर्यो, विकास हुनु पर्यो, सरकारको बजेट ताकेर भएन,
भइहाल्छ भइहाल्छ। ए हुँदैन। 3 करोड नेपालीको 6 करोड हात चलाउन लाउँछौँ हामी।
चलाउनु पर्यो। तर अहिले सङ्घीय सरकारले त ऋण लिएको लेकै, ऋण लिएको लेकै,
काम गरेको गरेकै, काम गरेको गरेकै, काम गरेको गरेकै, काम गरेको गरेकै, ऋण लिनै पर्छ। मैले भने त
ऋणमा डुबाइसके नेपालीलाई।
भिजन छ भने नि, भिजन छ भने पैसा पनि खास चाहिँदैन क्या। मैले तपाईँलाई अघि भनिनँ दुई चारचोटि होइन, बिना पैसाको काम गर्छु क्या म धरानमा।
काम गर्नु पर्यो,
ल है भनेर हिँडेपछि काम गर्ने मान्छेलाई साथ दिइहाल्छ है, स्रोत जुटिहाल्छ क्या है।
दिइहाल्छ, पक्कै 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 पनि।
त्यो ढुकुटीमा कति छ भनेर हेर्दै रुइराखेर हुँदैन है। बिना पैसाको काम गर्दै आएको मान्छे हो म।
अरूको आश नहेर्ने, आफै गर्ने।
ल म गर्दैछु है भनेर भनिसकेपछि यो मान्छे इमान्दार छ है भनिसकेपछि आर्थिक सहयोग पनि थुप्रै आइहाल्छ है।
उठिहाल्छ, चिनिहाल्छ मान्छेले।
इमान्दार छ यसले गरेर देखाउँछ भनिसकेपछि एकपछि अर्को हाम्रो सक्सेसफुल कामहरू भइराखेको छ।
हजुर।
त्यस पछाडि तपाईँको चाहिँ मैले अघि भने स्रोत, शक्ति, साधन सब थोक पब्लिक हो, तर पब्लिकलाई चलाउनु जान्नु पर्यो, सदुपयोग गर्न जान्नु पर्यो त्यो शक्तिलाई। त्यही हो क्या नीति। श्रमको नीतिभन्दा ठुलो नीतिहरू केही छँदैछैन।
हुन त यहाँले अप्रत्यक्ष रूपमा ठ्याक्कै त्यो पार्टीको अचुक सूत्र त भन्नुभयो। तपाईँको निकट भविष्यमा हुने पार्टीले हैन देशलाई समृद्ध, विकास, सुखी जनता, खुसी जनता बनाउने त्यस्तो अचुक फर्मुला केही छ ठ्याक्कै भन्नुभयो मेयर सर?
हामी जनतालाई उठाउँछौँ पहिला चाहिँ है। कोही पनि मान्छेलाई हामीले बोकेर हिँड्नुपर्छ भन्ने छैन होइन। निर्धा, दुब्ला, गरिब जो चाहिँ असहाय छ उनीहरूलाई चाहिँ बोकेर हिँड्नु जरुरी छ। तर जो मान्छे सबल छ नि उसलाई चाहिँ देशसँग जोड्नुपर्छ, उद्यमी बनाउनु पर्यो, उद्यमी बनाउनु पर्यो होला होइन, वातावरण गरेर खाने गर्नु दिनु पर्यो होला होइन, देशमै बनाइदिनु पर्यो होला, उद्योग धन्दाहरू स्थापना गर्नु पर्यो होला, कृषिमा जोड पर्दैन।
दुर्बललाई बोक्ने, सबललाई सँगै हिँडाउने।
अनि यो चाहिँ केही छैन, अनि हावामा चाहिँ नि यता बसिरह्यो है, ठुलो अफिसमा बसिरह्यो, स्कर्टिङमा हिँड्यो है, के खाँदैछ भन्ने के गर्दैछ भन्ने थाहा छैन। त्यो जनशक्तिलाई चाहिँ हामीले उठाउनुपर्छ क्या। मैले तपाईँलाई तपाईँको लागि मैले गरिदिनुपर्छ पर्छ भन्ने छैन, तपाईँ आफै गर्नुपर्छ। तर तपाईँको चेतना मैले त्यहाँ उठाइदिनु पऱ्यो कि तपाईँ आफैले गर्नु है भन्ने चेतना चाहिँ उठाइदिनु पऱ्यो क्या। त्यो चिज हो। त्यस पछाडि त तपाईँको उठिहाल्छ नि देश। हामीले तपाईँको पब्लिकको चेतनै उठाउन सक्दैनौँ है। चेतना उठाउन नसकिसकेपछि त समस्या आइहाल्छ नि।
तर मेयर साहब अहिले अब देश ऋणको दलदलमा डुबेको छ हैन। अब तत्कालै देशलाई समृद्धितिर लैजान पनि गाह्रो होला। कसरी लाने, के गरेर लैजाने, ऋण कसरी तिर्ने, विदेशी ऋणहरू। अब नेपालीको पर व्यक्ति आय हेर्ने हो भने पनि एकदमै दया लाग्दो छ। पर व्यक्ति आय कसरी बढाउने?
हो, अब दुई चारवटा कुराहरू छन्। हामी सादगीमा विश्वास गर्नुपर्छ होइन। मैले यो लगाइराखेको सर्ट भनेको 7 वर्ष भयो, 7 वर्ष पुरानो सर्ट लाएर आइरहेको छु नि म होइन। जुत्ता पनि फाटेको छ होइन, छैन है।
देखिरहेको छु।
है, सादगीमा विश्वास गर्नु पर्यो नि है।
हो हो हो।
टिपटप भएर हिँड्ने होइन, या गरेर हिँडिसकेपछि सबैको शैली त्यो भइसकेपछि है, कमाइ समय चाहिँ केही पनि छैन होइन।
हाइफाई देखाउनु छ,
अनि एउटा भनाइ छ, जहाँ गर्न सागर खाने बेला आँगर होइन। दिनभरि तपाईँको छैन खेल्यो घुम्यो अनि भरे मासु भात ताक्यो होइन। त्यो भइसकेपछि के हो त भन्दाखेरि कताबाट कमिसन आउँछ, कताबाट भ्रष्टाचार आउँछ गर्ने, अनि त्यो खालको मनोविज्ञान हामी सबैमा हुन थालेपछि चाहिँ देश चाहिँ ऋणमा डुबेको हो क्या।
कसरी चुस्न पाइन्छ अर्कालाई।
रेमिटेन्सबाट भित्रेको जुन छ पैसा होइन, त्यो पैसालाई हामीले तपाईँको छैन देशमै राख्न सक्ने गरी होइन, यहीँभित्र चाहिँ तपाईँको के अरे परिचालन गर्न सक्ने नीति हामीले बनाउनु पऱ्यो नि त है। त्यसको लागि आविष्कारहरू गर्नु पऱ्यो होला है। अब यो शताब्दीमा विभिन्न खालका प्रविधि है तपाईँको चाहिँ को साधनहरू प्रयोग नगरी सक्दैन मान्छे है। गाडी घोडाहरू चाहिँ तपाईँको चाहिँ अब नचढिकन त्यो सेवा उपभोग नगरी त बस्न सक्दैन फेरि है। बनाउने प्रयास गऱ्यौँ त हामीले। मैले तपाईँको चाहिँ धरान पूर्वाञ्चल इन्जिनियरिङ कलेजको त्यो गाडीहरू के के बनाउनलाई बजेट छुट्याइदिएको छु, थोरै भए पनि। त्यता जानु परेन हामी। अब हाम्रो देशमा उत्पादन गर्ने मान्छेहरूलाई चाहिँ हामीले निरुत्साहित गर्छौँ है, केही यसो केही बनाउँछौँ भने पैसै दिँदैन उसलाई। महाबिर पुन हाम्रो त्यो तपाईँको सरले बिजोग भएर काम गरिरहेछ, किताब बेचिराख्नु भएको छ, कति किताब बेचेर कारखाना खोल्ने अरे।
किताब बेचिरहनु भएको छ,
अनि कारखाना खोल्ने काम चाहिँ सरकारको हो कि महाबिर पुनको हो, प्रश्न गर्न चाहन्छु म होइन। अनि कारखाना खोलौँ उद्योग खोलौँ भन्ने म जस्तोलाई चाहिँ मुद्दा लगाइदिने
त्यही त विडम्बना छ मेयर साहब यहाँ हाम्रो देश
होइन। अनि एउटा व्यक्तिले गर्नुपर्ने, व्यक्तिले खोल्नुपर्ने, उसले चाहिँ नि होइन के अरे देशैभरि नाची हिँड्नुपर्ने किताब बोकेर अनि खोइ त नि हामीले चाहिँ नि गरेको। यो उद्योग धन्दामा जानु पऱ्यो नि त देश खोइ होइन, त्यता जानु पऱ्यो, त्यता के अरे लगाउनु पऱ्यो।
त्यत्तिकै सतीले सरापेको देश भनेको होइन रहेछ।
अब धेरै कुराहरूमा हामीले चाहिँ नि हेर्नुपर्ने छ। यो एक दुईवटा कुरा मात्रै भयो होइन। फजुल खर्च हाम्रो धेरै छ होइन, फजुल खर्च धेरै छ।
हो, यहाँ त भूतपूर्वहरूलाई तपाईँको विभिन्न सेवा सुविधा, भत्ता, तलब भत्ता हुन्छ। भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व मन्त्री सबैलाई गाडी घोडा, तपाईँको तलब, सेवा सुविधा, सुरक्षा गार्ड।
त्यो सबै लिनु हुँदै हुँदैन, त्यो त खसाइहाल्नुपर्छ होइन, काम गर्नु पऱ्यो नि।
अब अमेरिका जस्तो शक्तिशाली राष्ट्र, धनी देशको पूर्व राष्ट्रपति बाराक ओबामाले राष्ट्रपतिको आफ्नो कार्यकाल सके पछाडि ऊ एउटा प्राइभेट कम्पनीमा जागिर खाएर आफ्नो जीविका उपार्जन गर्छ, जीविका चलाउँछ भने हाम्रो देशको राष्ट्रपतिहरू, पूर्व राष्ट्रपतिहरू आज ऐस आराम भोग विलास साथ विलासी जीवन बिताइरहेको छ सेवा सुविधा लिएर।
गर्छ गर्छ हो, त्योहरू त्यो सबै के अरे कटौती गर्नु, सबै कटौती गर्नुपर्छ, सबै कटौती गर्नुपर्छ। नेताहरू बिराम भयो भने यहीँ उपचार गर्नुपर्छ होइन।
युरोप, अमेरिका, दिल्ली धाउने हस्
हामी त्यो नीतिका साथ आउँछौँ, हामी चाहिँ त्यो नीतिका साथ आउँछौँ। विदेश गएर उपचार गर्ने आफ्नो चाहिँ, अनि यहाँनिर स्वदेशको अस्पतालको स्तर उन्नति गर्छ त त्यो नेताले।
होइन। त्यही त, गरिबको छोराछोरीले एउटा सिटामोल पाउँदैन हाम्रो अस्पतालमा।
खोल्नु पर्यो, खोल्नु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, के अरे
नेताहरू चाहिँ विदेशमा उपचार गर्न पुग्छन्।
फार्मास्युटिकल फ्याक्ट्रीहरू खोल्नु पर्यो, औषधिहरू बनाउनु पर्यो है। म त एउटा धरानमा खोलौँ कि भन्दैछु,
औषधि फ्याक्ट्री
उदाहरण दिने के, सञ्चालन गर्न सके पनि नसके पनि हेर त्यसले त आँट्यो, हामीले किन नगर्ने भन्ने होस् न उनीहरूलाई। म त इक्जाम्पल हो नि होइन, इक्जाम्पल दिन चाहन्छु के त्यो चिजहरू।
एक्जाम्पल।
अनि त्यो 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 तरिकाले जानु पऱ्यो नि त। हाम्रो अब केही छैन, सबै कुरो तपाईँको जति पैसा आउँछ सबै गइहाल्छ।
अब हामीले नै उद्योग कल कारखाना खोल्न नसके पनि बहुराष्ट्रिय कम्पनीहरू ल्याउँदा पनि राम्रै हुन्थ्यो होला
खोल्न सकिन्छ, खोल्न सकिन्छ, नीति राम्रो हुनु पर्यो, खोल्न सकिन्छ होइन।
होइन? भएका बहुराष्ट्रिय कम्पनीहरू, भएका कम्पनीहरू त
कमिसन खानु भएन, कमिसन खानु भएन, भ्रष्टाचार गर्नु भएन होइन। अब कम्पनी खोल्छु भन्ने आउँदाखेरि पनि तपाईँको चाहिँ नि करोडौँ रुपियाँको कमिसन बुझाउनु पर्ने अरे भन्ने सुन्छु होइन। त्यसो गरिसकेपछि त त्यो गर्न चाहेको उद्यमी, त्यो तपाईँको चाहिँ नि होइन सञ्चालन गर्न चाहेको मान्छे निरुत्साहित भइहाल्छ नि।
निरुत्साहित हुन्छन्। तर मेरो साहब नि यहाँ उद्योग कल कारखाना नभएको होइन।
अनि होइन भने कानुनी उल्झन, लाइसेन्स नदिने, लाइसेन्स भएको क्यान्सल गरिदिने, त्यो मिलेन भन्ने खालको भइसकेपछि होइन, त्यो टेन्सन भइसकेपछि तपाईँ आफैलाई पनि मैले अब तपाईँको म सरकार भएँ, तपाईँ उद्यमी बन्नुभयो होइन, यस्तो उस्तो भनिरह्यो भने छोडिहाल्नुहुन्छ नि, तपाईँ पनि छोडेर विदेश जानुहुन्छ।
त्यही त मैले यहाँनिर जोड्दै थिएँ, जस्तै यहाँ उद्योग कल कारखाना नभएको होइन होइन।
सेम त हो,
तपाईँको गोर्खाली टार थिएन कि बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, जनकपुर चोर कारखाना, विराटनगर जुट मिल, हेटौडा कपडा कारखाना, हिमाल सिमेन्ट कारखाना लगायत थुप्रै थुप्रै उद्योग कल कारखाना थिए, सञ्चालन थिए। यहाँ हजारौँले रोजगारी पाएका थिए, तर सबै विस्थापित भए आज नामो निशानसम्म छैन,
छैन सबै। अनि उताबाट किनेर ऊ लिन बाहिर जानुपर्ने, अनि सबैको सेवा सामग्री बाहिरकै किनेर फेरि पैसा उतै दिइपठाउनु पर्ने होइन।
उतै दिनुपर्ने।
अनि त्यो उसमा चाहिँ हामी त्यो के अरे एक खालको भुमरीमा त्यो चक्रमा फँसिएको छौँ।
हस्, thank you.
हुन्छ, धन्यवाद।